तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
प्रधानमन्त्री देउवाले भने, यसपालिको निर्वाचनमा गठबन्धनले जित्छ र म प्रधानमन्त्री फेरि हुन्छु। भीम रावलको क्षेत्रमा झपट बोहरा उम्मेद्वार भएपछि भीम रावलले दिए स्वतन्त्र उम्मेद्वार। नारायणकाजी श्रेष्ठ र बाबुराम भट्टराईलाई दायाँ बायाँ राखेर गोर्खा क्षेत्र नम्बर 2 मा प्रचण्डको चुनावी मन्थन। मङ्सिर 4 का लागि पार्टीले नचिनेका यी चर्चित अनुहार कसले मार्ला बाजी? गृहमन्त्री लगायतका नेताहरूद्वारा आचार संहिता उल्लङ्घन, उम्मेदवारी रद्द हुन सक्ने। पार्टीभित्र र बाहिर पनि चर्चामा रहने यी चर्चित अनुहार जसले पार्टीबाट टिकट पाएनन्, स्वतन्त्र उम्मेदवारी दिए। अस्थिर प्रचण्डलाई बाबुराम र नारायणकाजीले जस्तै गोर्खालीले च्याप्लन त पार्टीबाट टिकट नपाएका चर्चित अनुहारहरू आक्रोशित। सुदूरपश्चिममा हुँदैछ रोचक प्रतिस्पर्धा। रेशम दम्पति नै सँगै उम्मेद्वार देउवालाई मल्लको चुनौती। ओलीले टिकट खोज्दा पनि स्वयं देखिए भीम रावल। परिस्थितिले टिकट नपाएका घनश्याम भूषालको विद्रोह। झापा पुगेका एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि हमला। विदेशी दबावमा परेर आफूलाई एमाले टिकट नदिएको गंगा चौधरीको आरोप। गंगा चौधरीद्वारा स्वतन्त्र उम्मेद्वार एमाले छाडिन्। कपिलवस्तुमा 9 सांसदको लागि 146 जना उम्मेद्वार। नेकपा एमाले र राजेन्द्र लिङ्गदेलको राप्रपा पार्टीबीच जिल्लामा पनि सम्झौता। सभापतिले नै काठमाडौँ 4मा लड्नु पर्यो भन्नुभयो महरको भनाई। गृहमन्त्री लगायतका नेताहरूले उल्लङ्घन गरेपछि निर्वाचन आयोगले दियो यस्तो निर्देशन। सन्दीपका वकिलको दावी। पीडित नाबालिका होइनन्, जन्म दर्ता 2वटा भेटियो। र सन्दीप लामिछानेले न्यायाधीशलाई सोधे, झुटो आरोप लगाएर मेरो करियर सकियो, यसको उपचार के हुन्छ श्रीमान? एमाले उम्मेद्वार नबनाएपछि करिश्मा मानन्धरले लेखिन, कोठाबाट बाहिर निस्केर सास फेर्नु राम्रो। एमाले अध्यक्ष ओलीको पार्टीभित्रबाटै आलोचना। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छलफल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। विद्रोह नगर्ने स्वभाव हो, नगर्दा पनि भगवानले सबै दिए, तर आज महसुस हुँदैछ बन्द कोठामा बस्नुभन्दा बाहिर निस्केर सास फेर्नु राम्रो। अभिनेत्री तथा नेकपा एमाले नेत्री करिश्मा मानन्धरको यो फेसबुक पोस्ट यस्तो समयमा आएको छ जति बेला उनकै दल एमाले भित्र चुनावको टिकट वितरणमा असन्तुष्ट सिर्जना भएका खबर आइरहेका छन्। समय र सन्दर्भका हिसाबले करिश्माको उक्त पोस्ट त्यसतर्फ लक्षित रहेको बुझ्न कठिन छैन। करिश्माको उक्त पोस्टमा अर्की अभिनेत्री सञ्चिता लुइटेलको लभ रियाक्ट छ। अन्य प्रयोगकर्ताले कमेन्ट मार्फत टिकट नपाएको गुनासोको सन्दर्भमा करिश्माको स्ट्याटसलाई जोडेका छन्। करिश्माको तस्बिर छनौट पनि गजबको छ। हातमा वाइन ग्लास लिएको एक पुरानो खुलेको तस्बिरले सांकेतिक रूपमा उन्मुक्तिको सन्देश दिएको छ। करिश्माले आफू मतदाता रहेको ललितपुर क्षेत्र नम्बर 1 का एमाले उम्मेद्वार नवराज सिलवालको तस्बिर पनि पोस्ट गरेकी छन्। आशिका तामाङ नामक एक प्रयोगकर्ताले करिश्माको टाइमलाइनमा लेखेका छन्, स्वतन्त्रबाट उठ्नु पर्यो। आफ्नै टाइमलाइनमा पोस्ट भएको स्वतन्त्रबाट उठ्नु पर्यो भन्ने स्ट्याटसलाई करिश्माले लाइक हानेकी छन्। सम्भवतः करिश्मालाई नेकपा एमाले समानुपातिकबाट उठाउने अपेक्षा गरिएको थियो। मनोनयन दर्ता गर्ने दिन बिहान सारीमा सजिएकी करिश्माको अर्को पोस्ट छ, म जनताको मात्र मान्छे हुँ, म करिश्मा मानन्धर भनेर चिनारी दिने नेकपा एमाले धन्यवाद, अब सुरुवात हो। जे होस्, एमालेको टिकट वितरणमा करिश्माको असन्तुष्टि रहेको बुझ्न सजिलै सकिन्छ। दर्शक महानुभाव, त्यसगरी बलात्कार आरोपमा पक्राउ परेका क्रिकेटर सन्दीप लामिछाने विरुद्ध पहिलो पटक जिल्ला अदालतबाट 7 दिनको म्याद थप भएको छ। पक्राउ परेको पाँचौं दिनमा प्रहरीले सन्दीपलाई जिल्ला अदालत काठमाडौँमा उपस्थित गराएको थियो। प्रहरीले अनुसन्धानका लागि अदालत समक्ष सन्दीपलाई 10 दिन थुनामा राख्न अनुमति माग गरेको थियो, तर अदालतले पक्राउ परेको मितिबाट 7 दिन थुनामा राख्न अनुमति दिएको छ। सातौं दिनमा सन्दीपलाई फेरि अदालतमा उपस्थित गराउन भनिएको छ। न्यायाधीश दण्डपाणी नेउपानेको इजलासले सन्दीपलाई हिरासतमा राख्न अनुमति दिएको हो। सोमबार बिहान 10 बजे नै प्रहरीले सन्दीपलाई अदालतमा पुर्याएको थियो। सोमबार बिहान 11 बजे न्यायाधीश इजलासमा उपस्थित भएसँगै सन्दीपको म्याद थपबारे कुरा भएको थियो। यस क्रममा सन्दीपका कानुन व्यवसायी पनि अदालत पुगेका थिए। सन्दीपका कानुन व्यवसायी जाहेरी र अन्य कागज हेर्न पाउनुपर्ने माग गरेका थिए, तर न्यायाधीशले जवाब दिए, ती कागजात म हेरौँला, तपाईहरूलाई के छ भनौँला। न्यायाधीशले जाहेरी र अन्य कागजात अध्ययन गरिसकेपछि त्यहाँ भएका मूलभूत कुराहरू जानकारी गराएका थिए। सन्दीपका कानुन व्यवसायीले इजलास समक्ष मुद्दाको छिटो टुङ्गो लगाइदिन आग्रह गरेका छन्। लामिछाने राष्ट्रिय क्रिकेट टिमको कप्तान समेत निलम्बित रहेकाले मुद्दाको छिटो टुङ्गो लगाएर निर्दोष ठहरिए करियरमा फर्किएर राष्ट्रका लागि खेल खेल्ने भएकाले प्राथमिकतामा राखेर छिटो टुङ्गोमा पुर्याइदिन लामिछानेका कानुनी सल्लाहकार सरोज कृष्ण घिमिरेले आग्रह गरेका छन्। त्यसक्रममा न्यायाधीश नेउपानेले सन्दीपलाई पनि केही भन्नु छ भनेर सोधेका थिए। सन्दीपले आफू निर्दोष रहेको बताउँदै सुनियोजित रूपमा फसाएको दावी गरेका छन्। उनले न्यायाधीश समक्ष भने, यो सम्पूर्ण प्रक्रियाबाट मेरो आत्मसम्मान चोट पुगेको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेको प्रभाव क्षेत्र मानिने गुल्मी 2मा यसपटक राष्ट्रिय राजनीतिका दुई प्रभावशाली नेताबीच कडा प्रतिस्पर्धा हुने देखिएको छ। लामो समय एउटै राजनीतिक दर्शनमा रहेका एमाले नेता तथा पूर्व मन्त्री गोकर्ण विष्ट र पूर्व मन्त्री समेत रहेकी एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्रीबीच प्रतिनिधि सभा सदस्यका लागि कडा टक्कर पर्ने भएको हो। विद्यार्थी राजनीतिबाट उदाएकी झाँक्री एमाले विद्यार्थी संगठन अखिलको अध्यक्ष हुँदै संसदीय राजनीतिमा प्रवेश गरेकी हुन्। उनी 2074 सालमा समानुपातिक सांसद छिन्। एमालेमा रहँदा केपी ओली इतर खेमामा रहँदै आएकी झाँक्री विभाजनपछि एकीकृत समाजवादीको केन्द्रीय तहमा रहेकी छिन्। उनी सहरी विकास मन्त्री हुँदा छोटो समयमा आफ्नो निर्वाचन क्षेत्रमा प्रभाव बढाउन सफल भएको र नयाँ अनुहार खोजिरहेकाले गुल्मेली मतदाताका लागि उनी राम्रो विकल्प हुन सक्ने विश्लेषण गरिएको छ। गठबन्धनबाट प्रदेशतर्फ क र खमा क्रमशः नेपाली काङ्ग्रेसका पूर्व जिल्ला सभापति तथा लुम्बिनी प्रदेश कमिटिका उपसभापति भुवन श्रेष्ठ र नेकपा माओवादी केन्द्रका जिल्ला संयोजक बुद्धि जीसीले उम्मेदवारी दर्ता गराएका छन्। गठबन्धनमा अहिलेसम्म झाँक्री सर्वस्वीकार्य रहेको र प्रदेशका उम्मेद्वारहरू पनि प्रभावशाली रहेकाले एमालेलाई धुलो पार्ने देखिएको छ। दर्शक महानुभाव, त्यसैगरी आसन्न प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि चर्चित नेताहरूले टिकट पाएनन्। पार्टीभित्र र बाहिर पनि चर्चामा रहने नेताहरूलाई आगामी 4 मङ्सिरमा हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि पार्टीले नै टिकट नदिएको हो। पार्टीबाट टिकट नपाएपछि केहीले स्वतन्त्र उम्मेदवारी दर्ता गरेका छन् भने केहीले युवाका लागि आफू उम्मेद्वार नबनेको बताउँदै आफ्नो बचाउ गरेका छन्। सभामुख अग्निप्रसाद सापकोटा उम्मेद्वार बनेका छैनन्, उनले युवाका लागि छाडिदिएको बताएका छन्। 2074 सालको निर्वाचनमा सिन्धुपाल्चोक 1बाट निर्वाचित उनी यसपटक उम्मेद्वार नै बनेनन्। उनले आफ्ना भतिज माधव सापकोटालाई उम्मेद्वार बनाए। नेपाल समाजवादी पार्टी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाबाबुराम भट्टराई यसपटक चुनावी मैदानमा उत्रिएनन्। युवालाई छाडेको बताएका भट्टराईले आफ्नो निर्वाचन क्षेत्र गोर्खा 2मा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई सहयोग गर्ने भएका छन्। डा भट्टराईले आफ्नी छोरी मानुषी एमी भट्टराईलाई काठमाडौँ 7बाट उम्मेद्वार बनाएका छन्। यसैगरी एमालेका भीम रावल, घनश्याम भूषाल, रामवीर मानन्दर, गङ्गा चौधरीले टिकट पाएनन्। पार्टीले टिकट नदिएपछि भूषालले रूपन्देही 1, रामवीर मानन्दरले काठमाडौँ 7 र गङ्गा चौधरीले दाङ 1बाट स्वतन्त्र उम्मेदवारी दर्ता गराएका छन्। काङ्ग्रेसका डा मिनेन्द्र रिजाल, अमरशेष कुमार सिंह, डा राम शरण महतले पनि टिकट पाएनन्। सिंहले भने सर्लाही 4बाट स्वतन्त्र उम्मेदवारी दर्ता गराएका छन्। रिजाल र महत समानुपातिकमा समेत परेका छैनन्। माओवादीका अग्निप्रसाद सापकोटा सहित कृष्णबहादुर महरा, हरिबोल गजुरेल, लीलामणि पोखरेल, देवेन्द्र पराजुली, लेखनाथ नेउपाने, हिमलाल शर्मा, हेमराज भण्डारीले पनि पार्टीबाट टिकट पाएनन्। भण्डारीले धनकुटाबाट स्वतन्त्र उम्मेदवारी दर्ता गराएका छन्। अरूले उम्मेदवारी नै दिएनन्। मुख्यमन्त्री भइसकेका एमालेका डोरमणि पौडेल र माओवादीका त्रिलोचन भट्टले पनि यसपटक पाएनन् टिकट।
त्यसैगरी यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गोर्खामा सोमबारदेखि चुनावी केन्द्रित छलफल थालेका छन्। गोर्खा क्षेत्र नम्बर 2 मा उम्मेदवारी दर्ता गराएका प्रचण्डले सोमबार बिहान पार्टी नेता, सत्ता गठबन्धनका नेताहरू र उम्मेद्वारसँग आगामी चुनावमा जित हासिल गर्ने बारे सामूहिक छलफल गरेका छन्। सुरुमा माओवादी गोर्खाका नेताहरू तथा स्थानीय चुनावमा माओवादीबाट निर्वाचित प्रमुखहरूसँग छलफल गरेका प्रचण्डले त्यसपछि सत्ता गठबन्धनका जिल्लामा रहेका नेताहरूसँग छलफल गरेका छन्। प्रचण्डले नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराई र माओवादीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठलाई सँगै राखेर चुनावी छलफल गरिरहेका छन्। प्रतिनिधि सभातर्फ गोर्खा क्षेत्र नम्बर 1 का काङ्ग्रेस उम्मेद्वार राजेन्द्र बजगाई, प्रदेश सभातर्फका उम्मेद्वार काङ्ग्रेस केन्द्रीय सदस्य सुरेन्द्र राज पाण्डे र काङ्ग्रेस जिल्ला सभापति नन्दप्रसाद नेउपाने, माओवादीबाट प्रदेशसभा उम्मेद्वार कृष्ण धिताल र नेपाल समाजवादी पार्टीका फणेन्द्र देवकोटा लगायत पनि छलफलमा सहभागी भएको प्रचण्डको सचिवालयले जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्यको उम्मेदवारी दर्ताका क्रममा गृहमन्त्री बालकृष्ण खाँड लगायतका नेताहरूले आचार संहिता उल्लङ्घन गरेका छन्। निर्वाचन आचार संहिता 2079 मा उम्मेद्वार, प्रस्तावक र समर्थक सहित 25 जना भन्दा बढीको जुलुस लिएर जान नहुने व्यवस्था छ, तर यो प्रावधान सरकारमै बसेका नेताहरूले समेत पालना गरेनन्। जस्तो गृहमन्त्री तथा नेपाली काङ्ग्रेसका नेता खाँड असोज 23 गते रूपन्देही निर्वाचन क्षेत्र नम्बर 2, निर्वाचन क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्य पदमा उम्मेदवारी दर्ता गर्न दलबल सहित गए। उनी प्रदेशसभा सदस्यका उम्मेद्वार लोकतान्त्रिक समाजवादी पार्टीका सन्तोष पाण्डे र काङ्ग्रेसकै रामचन्द्र ढकाल सहित मनोनयन दर्ता गर्न गएका हुन्। दलबल सहित उम्मेदवारी दर्ता गर्न जानेमा गृहमन्त्री खाँड एक्ला भए भने छैनन्। नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र लगायतका पार्टी तथा कतिपय स्वतन्त्र उम्मेद्वारहरू समेत जुलुससहित उम्मेदवारी दर्ता गर्न पुगेका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, काङ्ग्रेस नेताहरू रामचन्द्र पौडेल, डाशेखर कोइराला, प्रकाशमान सिंह, एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, महासचिव शङ्कर पोखरेल, सचिव पद्मा अर्याल, स्थायी कमिटी सदस्य लालबाबु पण्डित, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर लगायत जुलुससहित निर्वाचन आयोग पुगेको कार्यालयले जनाएको छ।